चाहिँ हामी चाहिँ निक्लिँदा है अँधेरो, यी अँधेरो देखाउँदा झन्डै आफै म। यो चाहिँ मैले मेरो बहिनीको लागि भिडियो गरेको है। बिचरा, she desperately wants to come with us, but unfortunately we can't.
हामी पनि पछाडि बस्नु पाउँछ त्यहाँ।
Twinning with Santa ऊ चाहिँ। यहाँ फोटो नखिची हुँदैन, यहाँ सबैजनाले फोटो खिच्दैछ। अब हामी पनि त्यही फलो गर्नै पर्यो हो। रिना त यसमा चढ्ने कुरै आएन, तपाईँहरूलाई यादै छ पहिलाकै भ्लगमा होइन। यस्तो छ, रिना चाहिँ अघि बाटोमै आउँदाखेरि नै लिफ्टमा जानुपर्छ ल भनेको छ। ल अब यहाँनिर गएर फोटो खिच्छ अरे।
होइन, परसम्म, परदेखि केही हुँदैन कि छेउमा आइसक्दा डर लाग्छ, जाउँ, जाउँ, तिमी जाऊ।
अब के भएको?
हजुर, हजुर।
कि मूवी देखने के लिए आई है, पर पता नहीं उनको स्वेटर है कि नहीं है, उनको स्वेटर देखने के लिए आए हैं।
उनको स्वेटर मुभी चाहिँ आजको चाहिँ सकिसकेको रहेछ, अन्त भोलि चाहिँ 12:30को मात्रै रहेछ, त्यही भएर चाहिँ हामी घर फर्क्यो होइन। यो चाहिँ अन्त नेक्स्ट डेको क्लिप हो। यसमा चाहिँ हामी बिहानै उठेर चाहिँ अब हामी सधैँ भेट हुँदैन नि त आजकल त, अब पहिला पो कलेजमा हुँदाखेरि सँगै हुन्थ्यो होइन, डेली भेट हुन्थ्यो, अन्त गफहरू गरिबस्थ्यो हाम्रो। तर डेली भेट्दा पनि हाम्रो गफ चाहिँ कहिले पनि सकिन्थेन। अन्त अहिले त झन् अब महिना महिना बादमा भेट हुन्छ होइन, अनि त्यही भएर चाहिँ हाम्रो नेभर एन्डिङ गफ चाहिँ हामी सुरु गरेको थियो बिहानै उठ्ने बित्तिकैदेखि होइन। त्यहाँदेखि उठेकोदेखिको चाहिँ हामीले गफ गरिरहेको थियो। त्यहाँदेखिको चाहिँ हाम्रो चाहिँ आज फर्किनु थियो नि त, हामी चाहिँ आज साथीको रुममा बसेको थियो। अनि रिनालाई चाहिँ जानु थियो सिङताम, उसको सिङताममा पनि काम थियो, अनि मेरो पनि रिनक फर्किनु थियो नि त। र पनि हाम्रो गफ चाहिँ सकिएको थिएन, र पनि हामी चाहिँ अनि छिटो छिटो गरौँ ल अब चाहिँ भनेर चाहिँ अन्त उठेर चाहिँ हामीले सफाहरू गर्नु थाल्यो होइन, लुगाहरू पट्याउनु थाल्यो नि त। तर पनि लुगा पट्याउँदा पनि हाम्रो गफ चाहिँ यति बेसी भइरहेको थियो, अब के भन्नु, हाम्रो गफ बिना त फेरि केही चल्दै चल्दैन हो। यहाँ रिनाको पनि आफ्नै भइरहेको थियो, म आफ्नै गफ गरिदिइरहेको थिएँ हो। अनि हामी दुईजना हतार हतार गरेर चाहिँ लुगाहरू सबै मिलाइहाल्यो, किनभने हामी चाहिँ यहाँ राधाको रुममा बसेको थियो नि त, बिचरा उसले रुम कति सफा गरेर गएको थियो। अनि चाहिँ यहाँ बिहानको भ्यू चाहिँ यस्तो भइरहेको थियो, मजाले घाम लागिरहेको थियो, तर यहाँ बिल्डिङहरूले चाहिँ भ्यू नै लुकाइरहेको थियो, बट स्टिल त्यो भ्यू चाहिँ त्यस्तो थियो। अनि हामी यहाँ ब्रस गऱ्यो, फ्रेसन अप भयो। त्यहाँबाट चाहिँ म यहाँ मुखसुख पुसपास पारेर चाहिँ हामी चाहिँ पानी तताएँ होइन मैले हल्का। अनि दुईजना नै पानी तताएर चाहिँ यहाँनिर हामी पानी खाँदै फेरि हो नेभर एन्डिङ गफ चाहिँ म त्यसै भन्दिनँ नि त, हाम्रो गफ चाहिँ सकिँदै सकिँदैन हो यहाँनिर। अन्त फेरि हाम्रो चाहिँ भयो यहाँनिर क्विक ट्रान्जिसन गर्ने सल्लाह। यहाँ चाहिँ हामी यसरी क्विक फिट चेक दिइरहेको छ तपाईँहरूलाई होइन। अनि अब चाहिँ हामी लाग्यौँ, फुल रेडी भइसक्यो हामी चाहिँ। अन्त हामी चाहिँ गयो अब बजारतर्फ, बजारभन्दा पनि त्यहाँनिर लिङदिङ डाँडा गाउँसम्म गयो। त्यहाँदेखिको चाहिँ हामी एउटा रेस्टुरेन्टमा गयो, किन चाहिँ हामीले चिया खायो, किनभने पुरा चिसो थियो नि त। त्यहाँ चिया खाइसकेर चाहिँ त्यहाँदेखि फेरि हामीले खाजा पनि अर्डर गऱ्यो नि त। बिहान चाहिँ केही मोमोहरू नखाएर चाहिँ रोटी खाऊँ भन्ने भएर चाहिँ त्यो गऱ्यो। अनि हामी गयो विशाल मार्टतर्फ। त्यहाँ गएर हाम्रो यहाँनिर फेरि ऐना देखेपछि हाम्रो फिट चेक त भइहाल्छ हो। अनि यहाँनिर सपिङ गर्दै भन्दै थिएँ म चाहिँ हाम्रो सपिङ। त्यहाँदेखि यहाँ विशाल मार्टमा सकिसकेर चाहिँ हामी फेरि गयो जुडियोतर्फ। जुडियोमा पनि गएर हामी गयो, त्यहाँनिर हल्का सपिङ गऱ्यो। हल्का त अब सपिङ त के भन्नु, अब त्यो त्यहाँनिर स्किन केयर प्रडक्टहरू के केहरू अलिअलि लियो होइन। अन्त के के टप्सहरू सेलहरू लागेको रहेछ, त्यही चाहिँ एक दुईवटा हामीले लियो। बेसी त सपिङ गरेन हामीले हो। अनि त्यहाँबाट चाहिँ हाम्रो मैले चाहिँ यहाँनिर सपिङ गरेको सामानहरू देखाउँदै थिएँ यहाँ रिना र मेरो हो। अनि अब चाहिँ हामी दुईजना जान आँटेको। रिना चाहिँ अलिकति तल इन्टेलमा काम छ भनेर चाहिँ त्यहीँ तलसम्म भए पनि गाडीमा चढेको थियो। मैले पनि गाडी डाइरेक्ट चाहिँ पाइनँ, अन्त त्यही भएर म रम्फूसम्म आउनुको लागि गरेँ गाडी होइन। अन्त यहाँ चाहिँ पेट्रोल पम्प म देखाउँदै थिएँ। अब त्यहाँ अगाडिको दिदी फेरि बस्नुभयो नि त, अन्त रिना चाहिँ उता साइडमा बस्नु पऱ्यो। अनि रिना चाहिँ इन्टेल पुगिसकेर अब यहाँ चाहिँ ऊ जाँदैछ हो। अनि म पनि यही गाडीमा चाहिँ आएँ, रम्फूसम्म आएर चाहिँ त्यहाँदेखि फेरि रम्फूदेखि यता चाहिँ रिनकको गाडीमा आएको थिएँ हो। त्यहाँदेखिको यस्तो भोक लागिरहेको थियो होइन, त्यहाँदेखि रिनकमा ठिक्कै म लन्च गर्नु आउँदै मात्रै थिएँ कि दादाहरू ठिक्कै आउनुभएछ। अन्त मैले चाहिँ एक्लै मलाई खानु अप्ठ्यारो लागिरहेको थियो नि त, त्यही भएर मैले दादाहरूलाई पनि मेरो साथी लिएर आएँ। सो मैले चाहिँ अनि खाजा खाएँ। This is it for today.